किडनी हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो। किडनीमा खराबी आयो भने हामीलाई विभिन्न रोगहरू लाग्ने गर्छन्, जसका कारण हामीले ज्यानै गुमाउनु पर्ने समेत अवस्था आउन सक्छ। तसर्थ किडनी भनेको के हो, मानव शरीरमा किडनीले के कसरी काम गरिरहेको हुन्छ, किडनी कसरी काम नलाग्ने अवस्थामा पुग्छ र किडनी बचाउनको लागि के गर्नुपर्छ त, यस्तै विभिन्न कुराहरू जान्नको लागि यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। किडनीको काम के हो त? किडनीले शरीरमा रस एवं रगतमा उपस्थित विजातीय तथा अनावश्यक तत्त्वलाई पिसाबबाट बाहिर निकाल्ने काम किडनीले गर्छ। प्राकृतिक रूपमा स्वस्थ किडनीसँग दिनहुँ 60 किलो जति पानी सोस्ने क्षमता हुन्छ। फेरि पनि सामान्य रूपमा किडनीले 24 घण्टामा 1 देखि 2 लिटर पिसाब बनाएर शरीरलाई निरोग राख्छ। मुटुद्वारा पम्प गरिएको रगतको 20% किडनीमा जान्छ, जहाँ यो रगत सफा भई पुनः शरीरमा जान्छ। यसरी किडनीले हाम्रो रगत सफा गर्दछ र सबै टोक्सिन्स पिसाबबाट शरीरको बाहिर निस्किन्छ। किडनी हाम्रो शरीरको सन्तुलनकारी अङ्ग हो। यसको मतलब यदि शरीरमा कुनै चिज बढी या कम हुन्छ भने किडनीले त्यसलाई सम्हाल्ने काम गर्छ। किडनी र मुटु बीचको सम्बन्ध कस्तो छ त? किडनीको विशेष सम्बन्ध मुटु, फोक्सो र कलेजोसँग हुन्छ। मुख्य गरी मुटु र किडनीले परस्पर सहयोगको साथ काम गर्ने गर्दछ। त्यसकारण यदि कसैलाई मुटु रोग लागेको छ भने उसको किडनी पनि बिग्रिन्छ। त्यसबेला त्यो व्यक्तिको रक्तचाप उच्च हुन्छ र क्रमशः मुटु पनि दुर्बल भएर जान्छ। किडनीका रोगीहरू दिनानुदिन बढिरहेका छन्। किड्नी फेल हुनका मुख्य कारणहरू के के हुन् त? किड्नी फेल हुनका मुख्य कारणहरूमा मुटु, दम, श्वास, टिबी, सुगर, प्रेसर जस्ता रोगहरूको निदानका लागि भनेर आधुनिक औषधिहरूको बढी सेवन गर्नु हो। यी आधुनिक औषधिहरूको अल्पकालीन सेवनको विनाशकारी प्रतिक्रियाको रूपमा किड्नी फेल जस्तो गम्भीर रोग हुने गरेको देखिन्छ। यी आधुनिक औषधिहरूको विषाक्त प्रभावका कारण नै किडनी तथा पिसाब सम्बन्धी रोग उत्पन्न हुन्छ। किडनी भनेको के हो त? यो हाम्रो शरीरमा कहाँनिर हुन्छ? किडनी शरीरको बीचैबीच कम्मरको नजिक हुन्छ। यो अङ्ग मुठीको बराबर हुन्छ। हाम्रो शरीरमा दुईवटा किडनी हुन्छ। यदि एउटा किडनी पूर्ण रूपमा खराब भए भने पनि अर्को किडनीले शरीरलाई ठिक रूपमा सञ्चालन गर्न सक्छ। किडनी खराब हुनु भनेको के हो त? किडनी खराब हुनु भनेको मुख्य लक्षण सुनिनु हो। शरीरमा पानीको मात्रा बढी भयो भने सुनिने समस्या हुन्छ भने नुनको मात्रा बढी भयो भने उच्च रक्तचाप हुन्छ। यसबाहेक रगत बनाउनु, हड्डीहरूलाई मजबुत पार्नु अर्थात् भिटामिन डी बनाउनु, उच्च रक्तचाप नियन्त्रण गर्नु र शरीरमा उत्पन्न भएका खराब पदार्थलाई बाहिर निकाल्ने काम गर्नु किडनीका कामहरू हुन्। किडनीका कैयौँ समस्याहरू हुन्छन् जसलाई जान्न आवश्यक छ। किडनीमा फिल्टर अर्थात् साना साना छिद्र हुन्छन् जसले खराब तत्त्वलाई शरीरबाट निकाल्ने र राम्रो तत्त्वलाई शरीरका लागि राख्ने गर्दछ। नेफ्रोटिक सिन्ड्रोम किडनीमा जुन फिल्टर हुन्छ त्यसका छिद्रहरू ठूलो भएर जान्छ र ती छिद्रबाट शरीरका लागि उपयोगी तत्त्व पनि खराब तत्त्वको साथमा बाहिर निस्किन्छ। परिणामत बिहान अनुहार सुन्निने तथा बेलुका खुट्टा खासै गरी पैताला सुन्निने गर्दछ। यो किडनी बिरामीको सुरुको लक्षण हो। यसको उपचारका लागि बायोप्सी नामको क्रिया गरिन्छ, जसको माध्यमद्वारा पत्ता लाग्दछ कि नेफ्रोटिक सिन्ड्रोम कुन अवस्थामा छ भन्ने। सही तरिकाबाट उपचार गर्नाले बिरामी निको हुन्छ, तर सुनिने समस्याप्रति ध्यान दिएन र समयमै उपचार गरेन भने बिस्तारै बिस्तारै किड्नी फेल हुन पुग्दछ। सावधानी, जब सुनिने समस्या देखा पर्दछ तुरुन्तै किडनी विशेषज्ञकोमा सम्पर्क गर्नु जानुपर्दछ। खानामा नुन कम गर्ने र पिउने चिजमा पानीको मात्रा 1 देखि 1.5 लिटर मात्र पिउनुपर्छ। यो भनिन्छ कि पानी धेरै पिउनाले किडनी ठिक रहन्छ। यो भनाइ सही होइन। किडनीको पत्थरी हुँदा धेरै पानी खानु ठिक हो, तर अन्य बिरामीको भएको हकमा धेरै पानी पिउनुले किडनीलाई नोक्सान पुर्याउन सक्छ। समयमै उपचार गर्दा यस्तो रोग लागेको बिरामी 90% ठिक हुन सक्छन्। किडनी स्टोन र यसको लक्षण तथा यसको उपचारको बारेमा पनि चर्चा गरौँ। किडनी स्टोन तथा पत्थरी आम रूपमा देखा पर्ने समस्या हो। यो किडनी सम्बन्धी दोस्रो मुख्य समस्या हो। बिरामीको पिसाबमा केही तत्त्व तथा रसायनको मात्रा बढी हुन्छ, जुन तत्त्व पिसाबसँग घोलिँदैन, जुन जमेर स्टोन अर्थात् पत्थर बन्न जान्छ। Calcium, phosphorus, uric acid, cystine र कैयौं अन्य तत्त्वले स्टोन बनाउँछ। जब पत्थर बन्छ त्यो क्रमशः ठूलो हुँदै जान्छ र यसले पिसाबको बाटो बन्द गरिदिन्छ। यसबाट किडनीको संक्रमण तथा फेल हुने जोखिम बढेर जान्छ। किडनी पत्थरीको लक्षण भनेको पिसाब रोकिनु, असह्य दुखाइ, पिसाबमा रगत आउनु, पिसाब पोल्नु, संक्रमण हुनु तथा दुखाइको क्रममा उल्टी समेत हुनु हो। यसको उपचार कसरी गरिन्छ त? यदि पत्थर 6 मिलिमिटर भन्दा सानो छ भने त्यो पिसाबको माध्यमबाट बाहिर निस्किन्छ। त्यसका लागि अपरेसनको आवश्यकता पर्दैन। दुखाइ धेरै भयो र धेरै रगत आइरहेको छ भने चाहिँ अपरेसनको जरुरी पर्छ। 10 मिलिमिटर भन्दा बढी मात्राको पत्थरी कहिले पनि पिसाबबाट निस्कन नसक्ने हुँदा त्यसको अपरेसन गर्नु बाहेक अन्य विकल्प हुँदैन। सावधानी, स्टोन नबनोस् भन्नका लागि दिनमा 3 देखि 4 लिटर पानी अनिवार्य पिउनुपर्छ। पानीको कमी भयो भने केमिकल कन्सन्ट्रेसन बढ्दछ भने पानी बढी भयो भने कन्सन्ट्रेसन कम हुन्छ। पिसाब आउँदा रोक्नुहुन्न, पिसाब रोक्दा केमिकल कन्सन्ट्रेसन बढ्छ। किडनीको कुनै बिरामी वा संक्रमण छ भने तुरुन्तै उपचार गराउनुपर्छ। किडनीको सबै रोगीहरू स्थायी हुँदैन। सही उपचारबाट खराब किडनी ठिक हुन सक्छ। किडनी फेल भनेको किडनीले आफ्नो काम नगर्नु हो, अर्थात् शरीरमा सन्तुलन कायम नहुनु हो। यसो हुँदा शरीर सुनिन्छ तथा ब्लड प्रेसर बढ्छ। केमिकल्स जस्तो युरिया, क्रिस्टिनाइन, पोटासियम बढ्न थाल्छ। त्यसपछि मात्र थाहा हुन्छ कि किडनीले काम गरिरहेको छैन। यसबाट पनि चल्दछ कि किडनी कति खराब भएको छ भनेर जान्न सकिन्छ। आजकल किडनी बिग्रिनुको मुख्य कारण ब्लड प्रेसर, सुगर, पत्थरी तथा धेरै पेन किलरको प्रयोग हुने गरेको छ। यसको कारण नै किडनी फेल हुने गर्छ। तसर्थ यसबाट बच्न जरुरी छ ताकि गम्भीर स्थिति आउनबाट बच्न सकियोस्।